साथीहरू, गुड मर्निङ। ओहो हो, साथीहरू पुरै लाइनै होइन त। ल, दसैँसम्मको लागि म तपाईँहरूलाई छोडेर जाँदैछु अब मेरो आफ्नो कार्यस्थलतिर। यताको साथीहरूलाई, यताको साथीहरूलाई सबैलाई छोडेर जाँदैछु। ल, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। म चाहिँ जाँदैछु आज कता भन्दाखेरिमा हिजो अस्ति सधैँ भनिरहेको ठाउँ, हाम्रो काम गर्ने ठाउँतिर। घरबाट घर बारी सारी सबलाई अहिले अब दसैँसम्मको लागि बिदा गरेर जाँदैछु म अब काम गर्ने ठाउँतिर। निस्किसकेको छु, अटोलाई फोन गरेको छु, अब अटो आउँछ होला एकछिनमा, तल बाटोसम्म गएर बस्नुपर्छ, अटो आउँछ होला, अनि त्यसपछि जाँदैछु म। पहिला भण्डारा सहर, त्यसपछि बिस्तारै बिस्तारै। अब जाँदैछु म चाहिँ कहाँ भन्दाखेरिमा धनगढी जाने गाडीको काउन्टरमा, गाडीको काउन्टरमा अहिले गएर टिकट काटेर अनि त्यहाँबाट दिदी घर गएर बसेर अनि बल्ल बेलुका बेलुका 6-7 बजीतिर बल्ल गाडी चढ्ने, वही पर्वतनगरबाट गाडी चढ्ने सोच प्लानमा हिँड्दैछु म। अब अहिलेलाई चाहिँ जाँदैछु म धनगढी जाने काउन्टरमा। नारायणघाट बजारमा घाम नलागेर यस्तो बवाल देखिरहेको छ होइन, घाम लगाएर अहिले यहाँ पसिना तुपतुप चुहिन्थ्यो। ल, के के हुन्छ सबै म देखाउने नै छु। ल, म चाहिँ उता धनगढीको गाडी, धनगढी जानको लागि धनगढी गाडी टिकट काटेर अहिले आइसकेको छु। दिदी घर भनेको लोका पुलसम्मको लागि गाडीमा जानलाई चढेको छु। तर गाडी खाली छ, अब कतिखेर पालो आउने चाहिँ थाहा छैन होइन। अब एकछिन उता पनि अब उताबाट बल्ल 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 म्याजिकमा भएर अलिक छिटो भयो, आयो। यहाँ आएर अब उता छ काउन्टर, उता काउन्टरमा गएर टिकट काटेर आएको छु। अब अहिले गएर दिनभरि गएर त्यहाँ गएर टाइम पास गरेर बस्नु पऱ्यो। टाइम पास गर्ने, टाइम पास भेटघाट दुइटै भनौँ न, गएर बस्ने। अब घरै बसेर बेलुका एकैचोटि आयो भने हुन्थ्यो, किनभने अहिले अब दिदी घरमा धेरै भयो नि त, त्यो भएर यसो भेटघाट गरौँ भनेर म चाहिँ अब जाँदैछु दिदी घरतिर। के हो, गाडी हिँड्दा जस्तो गरेर। ल, पुलमा पुरै बवाल पानी परिरहेको छ, हिजो बेलुका पानी परेको भएर होला पुरै पानी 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 भइरहेको छ। र यो साइडको फोटो खिच्ने घुम्ने नारायणी तीरपट्टि चाहिँ पुरै सब अहिलेको अहिले फिलहाललाई लाथालिङ्ग भइरहेछ, तर पुल पानी बेलुका पानी परेर भला, पानी परेर भला होला, पुरै खतरा डरलाग्दो भइरहेछ। यतापट्टि छेउपट्टि उतापट्टि पनि बवाल भइरहेछ। सबैजना जति जतिजना हुनुहुन्छ नारायणी किनारतिर आउने, यताउता नारायणी किनारतिर आउने मान्छेहरू हुनुहुन्छ, सचेत रहनुहोला, पानी परेर भल बढिरहेको छ सबै ठाउँ। ल अब यो अहिले चाहिँ म ठ्याक्कै सिजी आइपुगेको छु। सिजीको माहौल पहिलाको भन्दा एकदम बवाल भइरहेको छ, एकदम बवाल भइरहेको छ पुरै। त्यो यो पनि हरियो क्या, हेर्नु न यो। म आएको गाडी चाहिँ गइसक्यो र म चाहिँ झरेर जान खोज्दैछु रोड पारी। केही आएको छैन। यही मौकामा पहिला रोड क्रस गरौँ। के बाइक त तोबा खाएको यार, हेलिकप्टर हुन्छ नि छिटो आएको बाइक त। म चाहिँ अब जाँदैछु दिदीको घरतिर। त्यो परिवर्तन परिवर्तन भइसकेको छ। बाटोमा थियो यो तल थियो, अहिले त फेरि यही माथि आइसकेर आएर टक्क भयो। आउनु त चाहिँ नि निन्द्रा लागिहाल्यो नि, निन्द्रा लागेर सुतेर उठेर भर्खरै यहाँनिर हाम्रो क्रिस सर हुनुहुन्छ अम्बाको रुखमा, तर कस्तो नदेखाएर थुप्रै पातै पातले छेकेको थियो यार। क्रिस सर हुनुहुन्छ अम्बाको रुखमा र म छु यहाँनिर। म चाहिँ अहिले ठ्याक्क लगाएर दिदी घर आइपुगेर खाना खाएर सुतेर अब भर्खरै उठेको अघि नै। अब गाडीमा हिँडेपछि लास्ट निन्द्रा लागेको छ, झुप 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 भइरहन्छ क्या, त्यही मान्छे अब भात खाएको, भात खाएर निन्द्रा लागेर सुत्दैछु। खोइ फाल काँचो छ क्या हो? ए अँ भाइ त लोद रहेछ कि गुलियो छ कि फ्यास फ्यास हो?
धेरै पाकेको छ भने गुलियो छ, नभए त ठिकै छ।
मिठै रहेछ यो त, पाकेको रहेछ अलिअलि भने। उनीहरूले खान्छ होला नि।
खै काटेर दिने हो। सबै ठिकै हो।
फिलहाल अहिले चाहिँ हामी पुलनिर टक्क लगाएर यो मन्दिरहरू बाटोमा महाभान्जा घुम्नलाई हेर्नलाई पहिला पहिला कस्तो थियो अहिले कस्तो भयो भनेर हेर्न आएको, तर पहिलाभन्दा धेरैभन्दा धेरै चेन्ज डिफ्रेन्ट फरक भइसकेको छ। ल मन्दिर पनि बवाल भइरहेको छ पहिलाभन्दा। अनि यहाँनिर पिपलको रुख लोद रोपेको छ, पिपलको रुख पनि, पिपलको त्यहाँबाट बरको, त्यहाँबाट मन्दिरहरू बवाल हुनु भइरहेको छ। अनि उता बाटो पनि खतरा फोर लाइन बाटोहरू भइरहेको छ। प्रतीक्षालाई नयाँ नयाँ हामी चाहिँ आएका थियौँ यहाँ पुल रोड पारिपट्टि। पहिला सुरुमा एउटा आन्टीले चटपट बेच्नु थियो, त्यो आन्टीको घर चटपट खान आएको ठेलामा, तर अहिले छैन रहेछ। यहाँ पहिला भित्र छिरेको फोटो पनि छ होइन त तिम्रो हाम्रो?
खै छ।
मेरो फेसबुकमा छ त। तिमी म अनि त्यहाँबाट तिम्रो बहिनी अनि त्यहाँबाट के अरे नामै बिर्सेँ फेरि, त्यो के अरे त्यो दिदीको नाम मुना होइन हो। पहिलाको खिचेको फोटो हो क्या, हामी तिनजनाको छ। तर अहिले फिलहाललाई अहिलेको अवस्था मात्रै गाह्रो हो। पछि त रोड पनि त्यो रोड त खतरा बन्नु लागेको छ। सेकेन्ड ह्यान्ड पुल हो, उतापट्टिको नयाँ न्यू ब्रान्ड पुल। सेकेन्ड ह्यान्ड पुलको खोलामा के के छ त भनेर भन्दाखेरि ऊ त्यो त बाख्रा चरिरह्यो, पानी ठप्पै छ, ठप्पै। कोही कोही आउँदो रहेछ नि यो बाटोमा चाहिँ बाइक लिएर, नत्र भए त पुरै ठप्पै। साँच्चै पानी पनि एक थोपै छैन त अहिले त। असार साउनमा त्यसो अलिअलि पानी भयो पो। त्यहाँनिर बसिरहेको छौँ, मेरो साथमा हुनुहुन्छ मेरो भान्जी हो। यहाँ डन्च छ, खोइ पैसा खोइ, उहाँको पैसा लुकाउने ठाउँ फेरि अजिबको छ फेरि। हाम्रो साथमा हुनुहुन्छ क्रिस र मेरो साथमा हुनुहुन्छ कान्छो भान्जा। अनुहार देखेन, हाई गर छिटो।
भ्लग बनाउन नसिक्नु पनि।
खोइ नयाँ नयाँ खोइ त नयाँ भ्लगमा तिम्रो नाम के छ भन भ्लगमा?
मेरो नाम रेगन बिके हो।
तिम्रो दादाको नाम के छ भन्थ्यो भ्लगमा?
रेग खाती।
खाती होइन बिके होला।
होइन,
के छ भन त?
रेग खाती। अनि मेरो बहिनी यहाँ खेलिरहेछ।
सकिसक्यो, बहिनी यहाँ खेलिरहेको छ। अनि दादा के गरिरहेको भन छिटो।
दादा मोबाइल। अनि लक्ष्मी दिदी चाहिँ आम खाएर हाँसिराख्नु भएको छ।
आ भएन अम्बा होला।
आमा
यस्तो डल्लेलाई नि के उस गर्न लाग्यो?
दादा चाहिँ मोबाइल देखाएर उता हेरिराख्नु भएको छ गाइसहरू।
खै लाइट पनि गरौँ न, लाइट पनि।
ल भयो, अरू केही भन्नु छ?
लाइट पनि गर्नु पर्यो नि त।
अरू त भए।
अहिले फेरि बेलुका बेलुका हालिदिन्छु नि म, फेरि भोलि बिहान हेर ल।
कृषिका खाने भनेर रोइरहेछ गाइसहरू। क्रिस दादा चाहिँ लक्ष्मी दिदीसँग आएर हाँसिरहेछ है गाइस।
100।
यति हो आजको।
ए ल यति आजलाई यति भन्दै हाम्रो भान्जा चाहिँ बिदा हुन चाहनुहुन्छ यहाँबाट। र है त ल ल गयो ल,
हेलो।
जाउँ ल, बाई गरे खोइ त। ल
बाई।
ल
बाई।
ल गयो गयो ल ल नरौ ल नरौ ल।
फोन गरेँ।
ल चाहिँ गाडी पर्खिनलाई चोकसम्म आइपुगेको छ। भान्जा चाहिँ मलाई पुऱ्याउनलाई त के भन्नु, छोड्नलाई यहाँसम्म गाडी कुर्नलाई साथी आयो के रोड पारी गरेर भयो नि त होला नि।
गाडी आइसक्यो।
अघि नै चढ्ने बेला हतार हतारमा भिडियो गर्नु पाइएन। अहिले म चाहिँ यहाँ खाना खाने ठाउँमा रोकेको छु गाडी, खाना खाने ठाउँमा रोकेको छ। तर ठ्याक्कै कहाँ हो खाना खाने ठाउँ भन्ने चाहिँ म उ त्यो बोर्डमा गएर नाम हेर्छु। धनगढी जानलाई हिँडेको या बाटोमा पानी परेको रहेछ, ठिक ठिकै हल्का हल्का जाममा परियो, धेरै त होइन त्यस्तो जाम भनेको ठ्याक्कै रोकिएर ठ्याप्पै गाडी नचल्ने चाहिँ भएन, अलिअलि हल्का फुल्का गाडी सरेको थियो, कहाँ पुग्यो भनेर हेरौँ भनेको, कहाँ पुग्यो भने कस्तो लाइटले टल्किरहेको। ए सुनौल 4 लेखेर, सुनौल 4 नवलपरासी लेखेको रहेछ। ल यहाँनिर पुग्यो। अहिले चाहिँ कति ठ्याक्कै टाइम रातिको रातिको 9 बजेर 14 मिनट गएको छ। अब भोलि बिहान अब जाममा परेन भने भोलि बिहान त्यही 8 बजीतिर पुगिन्छ होला। ल, अरू सबैजना खाना खान छिर्दैछन्। म चाहिँ 5 बजे खाना खाएर भएर एउटा बिस्कुट, एउटा चाउचाउ अनि एउटा पानी। 5 बजे दिदी घरबाट खाना खाएर आएको, अहिले भोक त लागेन नि त। अब रात्रिकालीन अवस्थामा लाग्न सक्छ भनेर म चाहिँ राति चाहिँ होइन, बिहान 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 लास्ट भोक लाग्छ क्या, अनि त्यही भएर लिएर जाँदैछु। अहिले चाहिँ रातिको 1:50 हुन लाग्यो। 1:50मा यति छिटो लमाइ आइपुगेको छ। अरू बेलामा त बिहान 4-5 बज्थ्यो होइन, अहिले चाहिँ छिट्टै लमाइ आइपुगेको छ। आज चाहिँ छिट्टै छिट्टै पुग्नेवाला छ। मेरो गाडी यहाँ छ। म गाडी भने यहाँ सबजना पिसाब फेर्ने, पानी खाने, चिया, पिसाब फेर्ने, चिया खाने, यताउता। अब गाडी चेन्ज गर्ने, यहाँबाट कता कता जाने हो, जाने गर्ने। अझ कति कति धेरै चाहिँ पछाडितिर मैले त्यो के देखाउने भनेको यस्तो गाडी फास्ट भएर देखाउनु पाएन कि। ए, यहाँ चाहिँ एउटा बाँदरको जराहरू पुरै लोड छ रहेछ। लोड छ बाटो बाटोमा सुरु भइसकेको छ होइन। पानी चाहिँ पुरै खतरा आएको थियो। हिजो राति पुरै भला रहेछ क्या हो, पुरै टिलपिल पानी भएर यस्तो खतरा भइरहेको छ। पुरै पानी पनि अरू बेला निलो हुन्थ्यो, आज त पुरै हिलो भएर हिलै पानी जस्तो आइरहेछ। उता तल उता छेउपट्टि चाहिँ पुरै मान्छेहरू, त्यो मान्छे डुबी निकाल्नु लग्यो, मान्छेहरू बसिरहेको टन्नै। यो पुल पनि लोद लामो छ, यो कर्णाली पनि लोद लामो छ पुरै। अब यता मास्तिर गयो भने डडेलधुरा जाने, उता सिधा गयो भने महेन्द्रनगर र यहाँबाट तलतिर गयो भने धनगढी जान्छ। यता तलतिर भने धनगढी। अब म चाहिँ गाडीबाट झरेर आइसकेको छु। अब डाँफे कताबाट आउँछ, डाँफे कुर्नलाई बस्दैछु। अब डाँफे हेरौँ, डाँफे जाँदा लोद गइरहेको छ उतापट्टि। अब कुन चाहिँ डाँफेले मलाई लान्छ। ल, अब रुम पुगेर देखाउँछु। रुममा आएर त्यहाँ जुत्ता खोलेर झोला राखेर यसो मास्तिरको भ्यूहरू हेरौँ भनेर यहाँ हाट बजार छ। उतानिर त्यहाँ रेखा परेको ठाउँमा त्यहाँ हामी बल खेल्ने चौर त के भन्छ, हाट बजारमा त्यही बल खेल्छौँ हामी। यहाँ चाहिँ हाट बजार लाग्छ हाम्रो रुमको पछाडि। ल, अब यताउता केही नभइकन अब पानी परिरहेको थियो, बाटो बिग्रिरहेको थियो, मान्छेहरूले सबैले भनिरहेको थियो, त्यही पनि न्युजमा आइरहेको थियो। तर त्यही पनि म आउँदा चाहिँ पानी नपरेर जाममा नपरिकन सकुशल राम्रोसँग आउन सफल भएँ। ल, त्यही नै खुसी छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। जय नेपाल।